बहुदलीय जनवाद जिन्दाबाद। नेकपा एमाले पुनर्संरचना पछिको प्रथम ऐतिहासिक वार्ड अधिवेशन उद्घाटन सत्र, मिति 2078 कार्तिक 6 गते शनिबार, समय बिहान 7 बजेदेखि, स्थान बोलबल धर्मशाला उलिया मठ, आयोजक नेपाल कम्युनिस्ट पार्टी एमाले बराह क्षेत्र वार्ड कमिटी वार्ड नम्बर 1। धन्यवाद।
विशेष अतिथि आज जुन नेकपा एमाले बराहक्षेत्र अभिवादन टक्राउन चाहन्छु। आज मैले यो अधिवेशनको जमघट हेर्दाखेरि भने बराहक्षेत्र वडा।
अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आफ्नो सङ्गठनलाई पुनः बिउताउँदै पुनर्गठित गर्दै जानुपर्ने परिस्थितिको सिर्जना भयो। जस अनुरूप सर्वोच्च अदालतको फैसलापछि अर्थात् 2077 साल।
अधिवेशन र महाधिवेशन गर्न सकेन भने पार्टीमा के हुन्छ भन्दाखेरि एउटा संवैधानिक अडचन आइपर्दछ, जसका कारण हामीले समयमा यो अधिवेशन गर्न गइरहेका छौँ। नेपाल अधिराज्यका यो बर्सातका कारणले गर्दाखेरि केही ठाउँमा अधिवेशनहरू प्रभावित भइरहेका छन् र पनि हामीले के भन्न चाहन्छौँ भने 6700 वडाहरूमा हामी अधिवेशन गरिरहेका छौँ। र कामरेडहरू, नेपालको कम्युनिस्ट आन्दोलनमा।
आदरणीय यस सभाका।
संगठन गरेर आउनुभएको थियो। अखिल नेपाल कोअर्डिनेसन कमिटीको नामबाट सङ्गठित हुँदै नेकपा मालेबाट पछि चाहिँ के अरे जनमत सङ्ग्रह गराएको थियो। त्यतिखेर 2036 सालमा त्यतिखेर बहुदलको पक्षमा पार्टीले आफ्नो मत जाहेर गर्दै सम्पूर्ण पार्टी कार्यकर्ताहरूलाई चाहिँ त्यतातिर उन्मुख गराएको थियो। र सम्भवतः धेरैलाई थाहा छ होला, त्यो बेलामा हामीले बराह क्षेत्रको हिसाबमा, यो चतराको हिसाबमा, बराह क्षेत्रको हिसाबमा बहुदलले चाहिँ नै जितेका थियौँ। त्यतिखेरको मतगणनाहरू परिणाम चाहिँ नै बहुदलको पक्षमा बहुमत थियो। र यसरी यो वडाले चाहिँ कम्युनिस्ट आन्दोलनलाई धेरै अगाडिदेखि नै आफ्नो भूमिका निर्वाह गर्दै आएको वडा हो। त्यसै हुनाले गर्दा धेरै पटक यहाँ हामीले केन्द्रीय लिडरहरूलाई ल्याउने काम गरेका छौँ, सम्बोधन गराउने काम गरेका छौँ। अब अघि सरले पनि यहाँ भनिसक्नुभयो, पार्टीलाई शुद्धिकरण सुदृढीकरणका अभियानहरू सञ्चालन गरिएको थियो, विभिन्न नेताहरूलाई ल्याएर प्रशिक्षणका कार्यक्रमहरू चलाइन्थ्यो। अहिले त्यो कुरा चाहिँ न्यून भएको छ, अहिले त्यो कुराहरू कमजोर हुन गएको छ। त्यसै हुनाले हामी एउटा हवाई रूपमा मात्रै रहिरहेका छौँ। धेरै कुराहरू बुझ्न जान्न हामीले बाँकी छ र अब बन्ने चाहिँ कमिटीले यो कुराहरूलाई हामीलाई सुसूचित गराउने कुरालाई पार्टीका नीति निर्देशन कार्यक्रम जनताका लागि चाहिँ यो पार्टी हो भन्ने कुराको उन्मुख गराउनका लागि हामीले चाहिँ यी कार्यक्रमहरू, प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस आजका प्रथम अधिवेशन वडा कमिटी प्रमुख अतिथि र विशिष्ट अतिथि र अतिथिज्यूहरू र नगर कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो वार्ड कमिटीका र सङ्गठित सदस्य सबै सम्पूर्ण कमिटीज्यूहरूलाई म जितेन्द्र राईको तर्फबाट अभिवादन लाल सलाम। र यस पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र यहाँ भेला हुनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई अभिवादन। अहिलेसम्म हालसम्म अब हाम्रो चाहिँ अब म चाहिँ अब के अरे यो गठबन्धन भएदेखि नेकपा माओवादी र एमालेको गठबन्धनदेखि 2076 साल 4 महिना 16 गते वाडा कमिटी गठबन्धनको वाडा कमिटीमा रहे। यता पार्टीको गतिविधिहरू अहिलेसम्म मैले पहिले अब वडा कमिटी दुईटा संयुक्त के अरे गठबन्धनको हुँदाखेरि हामी जम्मा 29 जनाको कमिटी थियौँ। 60-40 भन्ने एउटा प्रावधान थियो। त्यो 60-40मा चाहिँ नेकपा एमाले चाहिँ 15, नेकपा माओवादी 14 गरेर कमिटी एउटा 29 जनाको वडा कमिटी गठन भएको थियो। त्यस वडा कमिटीमा हामी रहन्जेलसम्म पार्टी राम्रैसँग सुचारू सञ्चालन भइरहेको थियो र हामीले त्यो पार्टी सञ्चालनको लागि एक एक हजार उठाएर अनि मासिक चाहिँ फाल्टै 1000 चाहिँ फिर्ता हुने गरी लिएका थियौँ र मासिक बजेट चाहिँ एक एक सय हामीले कार्यालय सञ्चालन गर्नु र पार्टी सञ्चालन गर्नको लागि उठाएको थियौँ। अनि पछि अब त्यो चाहिँ एक एक हजार चाहिँ उहाँहरूलाई फिर्ता दिइयो र पछि फेरि अब त्यसपछि कार्यक्रम त्यसै चलिरहेको थियो, सञ्चालन पनि आयो। लेभी 900-900 उठाउने भनेर जिल्लाको।